हेलो, हाई, नमस्ते and welcome to my another new vlog video. तपाईँ फिनल्यान्डको लागि एप्लाई गर्नुभएको छ र तपाईँको डिसिजन आइपुगेको छैन भने र तपाईँ इफ डिपेन्डेन्टसँग एप्लाई गर्नुभएको छ, आफ्नो बालबच्चासँग एप्लाई गर्नुभएको छ, in the sense family tie छ तपाईँहरूसँग होइन, र भिसाको डिसिजन आइपुगेको छ भने तपाईँले एउटा वर्ड अहिले सम्झिनुपर्छ, त्यो हो ब्याकलग। यस, अहिले फिनल्यान्ड एम्बेसीले डिपेन्डेन्टको र बच्चाहरूको भिसा डिसिजन दिनलाई एकदम ढिलो गरेको छ। जतिखेर नियरली 3-4 मन्थ अगाडि म आउँदाखेरि मेरो भिसाको डिसिजन 1 मन्थमा आएको थियो, तर अहिले ठ्याक्क 3-4 मन्थ बित्दा अहिले भनेको डिपेन्डेन्टहरूको भिसा भनेको 3 मन्थ 4 मन्थ भइसक्दा पनि आइपुगेको छैन, झन् बच्चाको त कुरै छोडौँ। र यसलाई फिनल्यान्ड एम्बेसीले, फिनल्यान्ड इमिग्रेसन सर्भिसले ब्याकलगको एउटा नाम दिएको छ। ब्याकलग इन the sense त्यसले यो के भन्न खोजेको भन्दाखेरि अहिले more than 50,000 अहिले पनि एप्लिकेसन छ जसको डिसिजन दिन बाँकी छ। मिन्स एकदमै लामो लाइन छ क्या, एकदमै लामो टाइम टेकेन छ होइन। र त्यसको लागि तिनीहरूले अलरेडी अफिसर पनि हायर गरिसकेको र त्यसमा लागि परेको पनि कुरा गरेको छ। सो मसँग एउटा स्क्रिनसट छ, त यो अफिसियल स्क्रिनसट हो, तपाईँहरूलाई म सेयर गर्छु र त्यसको डिटेल्स हामी अहिले एक्सप्लेन गरौँ है त।
सो यतिखेर तपाईँहरू स्क्रिनमा एउटा डिटेल्स हेर्दै हुनुहुन्छ होला है, मैले हजुरहरूसँग सेयर गरेको छु। यो भनेको मिग्रीले आफ्नो अफिसियल वेबसाइटमा राखेको हो है। यो चाहिँ जुन स्टेटमेन्ट तपाईँ हेर्दै हुनुहुन्छ त्यो मिग्रीको हो क्या, फिनल्यान्डको जुन इमिग्रेसन सर्भिस छ नि त्यसको अफिसियली वेबसाइटले नै यो निकालेको हो। र यो स्पेसली भनेको जसले भिसा एप्लाई गर्नुभएको छ र उहाँहरू अहिले वेटिङमा हुनुहुन्छ उहाँहरूको लागि नै निकाल्नु भएको यो स्पेसली होइन। किनकि मलाई पनि थाहा छ यो जतिखेर जुन पिरियड हुन्छ नि यो यस्तो वेटिङ पिरियड हुन्छ है, जतिखेर पनि लगइन गर्ने, ओपन गर्ने, हेर्ने, एक्साइटेड हुने, कतिखेर आउँछ होला, कतिखेर आउँछ होला, त्यसको आयो मेरो आएको छैन भन्ने कुराहरू एकदमै दिमागमा घुमिरहेको हुन्छ क्या, काहीँ रिजेक्सन त हुन्छ कि के हुन्छ भन्ने कुरा हुन्छ। तर फिनल्यान्डमा के छ, फिनल्यान्डको इमिग्रेसनले के गर्छ भन्दाखेरि एउटा चिजमा ढुक्क बस्नु होला, तिनीहरूले सिधै रिजेक्सन कहिले पनि गर्दैनन् क्या। तिनीहरूले रिजेक्सन गर्ने भनेको तपाईँदेखि यदि कुनै डकुमेन्ट्स मागेको छ र तपाईँले प्रोभाइड गर्न सक्नु भएन र तिनीहरू त्यो डकुमेन्टबाट सर्टिस्फाई यदि छैन भने, त्यसले प्रुभ गर्न सकेन भने त्यसपछि हो तिनीहरूले रिजेक्सन गर्ने। र जुन अहिले हामी कुरा गर्दैछौँ होइन, यो स्पेसली भनेको स्पाउस या तपाईँ आफ्नो फ्यामिली सँगसँगै यदि तपाईँले भिसा प्रोसेस गरिराख्नु भएको छ भने र त्यसको वेटिङमा हुनुहुन्छ भने है, मेन अहिले भनेको जुन फ्यामिली टाई भनेर छ, मिन्स फ्यामिलीको जुन तपाईँको डिपेन्डेन्ट भयो, चाइल्ड्स भयो, तिनीहरूको जुन भिसाको कुरा छ त्यसमा अहिले यो प्रब्लम आइरहेछ। र प्रब्लम भन्दा पनि यो एकदमै लेन्दी प्रोसेस भएको छ क्या, एकदमै डिसिजन दिनका लागि टाइम लाग्ने भन्ने कुरा छ यहाँ। र त्यसलाई नै यो इमिग्रेसन सर्भिसले ब्याकलग भनेको हो है। यहाँ क्लियरली तिनीहरूले भनेको छ कि करेन्टली मोर देन 15,000 एप्लिकेसन्स है, 15,000 एप्लिकेसन्स, र यत्तिकै जम्मै एप्लिकेसन्सको कुरा गर्नुहुन्छ भने 50,000 एप्लिकेसन्स छ है, जसमध्ये 15,000 application are waiting a decision. यी 15,000 एप्लिकेसन्सहरू अहिले पनि डिसिजनको वेटिङमा छ है, र हामी त्यसको लागि क्षमा प्रार्थी छौँ भनेर क्लियरली त्यसले लेखाएको छ, भनेको छ क्या। मिन्स हामीले आफ्नो सबै सकेसम्म कोसिस गरिरहेको छौँ यो ब्याकलगलाई सोल्भ गर्ने कुराको लागि। We have allocated more employees भनिरहेको छ कि हामीले योभन्दा पनि बढी इम्प्लोइहरू राखेको छौँ एप्लिकेसनलाई हेर्नको लागि, यो ब्याकलगको प्रब्लम सोल्भ गर्नका लागि होइन। र यदि if you have not yet received a decision, यदि तपाईँले अहिलेसम्म पनि कुनै डिसिजन पाउनुभएको छैन अन your application, तपाईँको एप्लिकेसनको लागि होइन, तपाईँले एप्लिकेसन हाल्नुभयो र अहिलेसम्म पनि कुनै किसिमको डिसिजन तपाईँले पाउनुभएको छैन भने यसको लागि डराइराख्नुपर्ने र हामीलाई बारम्बार मेल गरिराख्नुपर्ने, सोधिराख्नुपर्ने कुरा छैन भन्न खोजेको है। यदि कुनै त्यस्तो केही छ भने हामी नै तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ भनेको छ योले है। अलमोस्ट धेरै एप्लिकेसनहरू प्रोसेस भइसकेका छन्, अब थोरै छन् र लेस देन 3 मन्थमा हामी यो पनि कोसिस गर्छौँ। Most applications are processed in less than 3 मन्थमा भन्न खोजेको मिन्स तिनीहरूले म्याक्सिमम् एप्लिकेसनहरू 3 मन्थको भित्रैमा नै एप्लिकेसन प्रोसेस भएको र डिसिजन आएको भन्ने कुरा गरेको। The number of submitted application is very high, एकदमै हाई छ अरे, nearly 50,000 applications on the basis of family ties भनेर छ। मिन्स 50,000 भन्दा पनि धेरै एप्लिकेसनहरू छन् जुन डिपेन्डेन्ट र चाइल्डहरू छन् फ्यामिली टाइजहरूको लागि, त्यो एप्लिकेसनहरू छन् रे हामीसँग भनेको हो। सबमिटेड 2024मा है, which is almost 10,000 more than 2023। यो भनेको 2023भन्दा 10,000 बढी एप्लिकेन्ट्सहरू 2024मा भन्न खोजेको र अहिले फेरि बढेको छ यो है 2025को अहिले, किनभने अब फेब्रुअरी सकिन आँट्यो, मार्च सुरु भइरहेछ र अहिले यो पनि बढिसकेको छ। सो यसमा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा होइन, तपाईँहरूको अहिले एकदमै होला होइन, एकदम गाह्रो भएको होला कि हरेक एक एक दिन वेट गरिराख्नुपर्ने होइन, जसमा स्टुडेन्टको डिसिजन आइसकेको, डिपेन्डेन्टको आएको छैन। अब एउटाले एकचोटि फ्लाइट टिकट काट्नुपर्ने, अर्कोले अर्कोचोटि काट्नुपर्ने होइन, फेरि त्यहाँ अपार्टमेन्टको प्रब्लम, सबै प्रब्लमहरू हुन्छन्। तर तपाईँहरूले यसलाई अब अरू हामीले के पनि गर्न सक्दैनौँ, हामीले जति मेल गरे पनि जति जे गरे पनि केही हुनेवाला छैन होइन। यो धेरै एप्लिकेसन भएकोले यस्तो टाइम लगाएको हो भन्ने कुरा यसले गरेको छ क्या। सो यही हो साथीहरू, आज यो इन्फर्मेसन तपाईँहरूलाई मैले सेयर गरौँ कि भनेर हजुरहरूलाई सेयर गरेँ। होप मेरो यो इन्फर्मेसन तपाईँहरूलाई केही भरोसा दिएको होला। So keep watching and take care, have a nice day.